नमस्ते, म चाहिँ यो हाम्रो राम दाईको लागि आजभन्दा 4-5 महिना अगाडि पनि बाँसुरी पठाएको थिएँ। वरिष्ठ बाँसुरी मेकर, बाँसुरी वादक आदरणीय गुरु बुद्ध लामाज्यूले बनाउनु भएको बाँसुरी, त्यो 3वटा बेस छ। यो हङकङ पठाउनको लागि अहिले मात्रै भर्खरै लिएको मैले। यो ठुलो डीको बेस, डी सार्पको बेस, एफ सार्पको बेस म थोरै बजाउन गइरहेको छु। यो बाँसुरीमा चाहिँ दाइले आफ्नो नाम लेख्ने भनेर यहाँ नजिक नाम पनि लेखिएको छ, यो तिनवटामै लेखिएको छ। यो चाहिँ अति तार सप्तकको सा। बुद्ध लामा गुरुले बनाउनु भएको बाँसुरी एकदमै यो इजी तरिकाले एउटै पिचमा राखेर बज्छ है। अत्यन्तै मिठो बज्छ है। यो डीको बेस हो। मैले एकचोटि सरर तेल हालिदिइसकेको छु भित्रबाट यो बाँसुरीहरूमा। अब म डी सार्प, योभन्दा एक स्टेप सानो डी सार्प बाँसुरी छ।
सप्तकको सासम्म एकदमै सजिलो तरिकाले बज्छ बुद्ध लामा गुरुले बनाउनु भएको बाँसुरी है, एउटै पिचमा राखेर चाहिँ हैन। डी सार्प भयो। अब चाहिँ एफ सार्प अन्तिम।
यो बाँसुरी चाहिँ अब म सिधै प्याक गरेर भोलि चाहिँ कार्गोको लागि जाँदैछु। मैले यो पाइप पनि किनेर ल्याइसकेको छु। यदि यहाँहरूलाई पनि संसारको कुनै पनि कुनामा रहेर तपाईँलाई राम्रो प्रोफेसनल बाँसुरी चाहिएको छ भने तपाईँहरूले सिधै हाम्रो बुद्ध लामा गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर म डिस्क्रिप्सनमा दिनेछु र तपाईँहरूले मलाई पनि कल गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, मेरो टिकटक पनि बसन्त चामलिङ, फेसबुक पनि बसन्त चामलिङ, युट्युब त छँदैछ तर युट्युबमा म्यासेज गर्न मिल्दैन होइन। तपाईँहरूले मलाई टिकटक फेसबुकमा फलो गरेर तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ भन्दै यो बाँसुरी चाहिँ म अब सिधै यहाँ प्याक गर्दैछु। यो मैले पाइप ल्याइसकेको छु यहाँनिर चाहिँ। अब यो यसरी चाहिँ भोलि कार्गोको लागि म जाँदैछु, हङकङ पठाउँदैछु। ओके, धन्यवाद।